एनआरसिटीका अध्यक्ष मेघा आलेज्यूले सेती नदी सुनौलो सहर माछाको लागि अत्यन्त उपयोगी रहेको र यसको विकास गर्न स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको संयुक्त पहल भएमा पर्यटन विकास हुन सक्ने बताउनुभयो। उहाँ अगाडि भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ, आरक्षणमा बाघको लागि सरकारले अरबौँ अरब रुपियाँहरू खर्च गरेर संरक्षण गरिन्छ, तर पानीभित्र बस्ने बाघ सहर माछाको भने सरकारले कुनै पनि खर्च नगरेको र चासो नदिएको उहाँले बताउनुभयो। सहर माछाको संरक्षण गरेमा विदेशीहरू आकर्षित हुने उहाँ बताउनुहुन्छ।
हामी चाहिँ सेती नदीमा छौँ, पश्चिम सेती।
हजुर।
यो नेपालको सुदूरपश्चिममा पर्यो र यो सहर माछा हुनु यसको विशेषता हो। विशेष गरी सेती नदी सबैभन्दा प्रिस्टिन नदीमध्ये पर्छ यो। र यहाँको वातावरण यति सुन्दर छ, मनमोहक छ कि तपाईँ यो यहाँको वनहरू, चराचुरुङ्गी, यहाँको माछा एकदमै रमणीय छ। र यसलाई चाहिँ मासियर सहर माछाको संरक्षित क्षेत्रको नदीको रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा परिकल्पना हो। त्यसका परिकल्पनाकार हामी यहाँ छौँ। नेपाल नदी संरक्षण संस्थाले यो साइन्टिफिक एक्सपिडिसन टिमलाई यहाँ लिएर आएको छ। हाम्रो राजीव पौडेलजी आउनुहुन्छ, उहाँको महासचिवजी। महासचिव नमस्कार।
नमस्कार।
अनि जङ्गलको राजा बाघ भने जस्तै नदीभित्रको राजा चाहिँ सहर माछा हो। तर जङ्गलको बाघलाई धेरै खर्च गरेर जोगाइन्छ, अरबौँ खर्च गर्छन्। तर पानीको बाघ सहर माछालाई जोगाउन खर्च गरिरहेको छैन, बरु मास्न खर्च गरिरहेको छ। लोपोन्मुख पनि छ। त्यस कारणले यसको सहर माछाको संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामी यहाँ जुटेका छौँ। त्यसमा हाम्रो गोविन्द हमालजी विशेष गरी उहाँको पनि यहाँ सहयोग छ, पहल गर्नुभएको छ, समुदायलाई परिचालित गर्ने, समुदायलाई परिचालित गर्ने गर्नुभएको छ। हाम्रो गाइड हाम्रो आशिष राणा हुनुहुन्छ। खै तपाईँको अनुहार अलिक पाइरेट जस्तो देखियो, देखाउनु पऱ्यो।
नमस्कार नमस्कार।
आशिष राणा हुनुहुन्छ। त्यसरी हामी यो सेती नदीमा छौँ र योलाई चाहिँ हामीले माछा, सहर माछाको संरक्षित क्षेत्र बनायौँ भने यहाँ एउटा त जैविक विविधता, जलीय जैविक विविधताको संरक्षण हुने नै भयो, लोपोन्मुख माछाहरू, जलचरहरू जोगिने भए, अर्को साथसाथै त्यसले पर्यटनको विकास पनि गर्छ। पर्यटन फेरि एकदमै हाई भ्यालु पर्यटनहरू होइन, यो लाखौँ लाख तिरेर चाहिँ पर्यटकहरू आउँछन्। हामीसँग पनि छन् पर्यटक। यसपटक त मिनेसोटा युनिभर्सिटी अमेरिकाको प्रोफेसर र विद्यार्थी लगायत छन्। यिनीहरूले पनि यहाँ सिक्दैछन्। अनि यसरी चाहिँ उनीहरूले यस्तो किसिमको एक्सप्लोरेसन फेरि अर्गनाइज गरिराख्नुपर्छ भन्नुभएको छ। र अर्को पटक चाहिँ हामीले गर्दाखेरि हाम्रा विश्वविद्यालयलाई पनि यसमा त्यहाँका प्रोफेसर, त्यहाँका विद्यार्थी लिएर आएर एउटा सँगै एक्सप्लोरेसन गर्ने भन्ने कुरा पनि चलेको छ। र पहिलो कुरा त यसलाई मासियर संरक्षित क्षेत्र कसरी बनाउने, यसलाई चाहिँ मासियर महासहर हो खास चाहिँ। अनि चाहिँ सहर माछाको यो संरक्षित नदीको रूपमा अगाडि बढाउनलाई प्रयास गर्दैछ। त्यसमा चाहिँ नि अब लोकल गभर्मेन्ट तयार हुनु पऱ्यो, यो प्रोभिन्सको गभर्मेन्ट तयार हुनु पऱ्यो, सेन्ट्रल गभर्मेन्ट अथवा फेडरल गभर्मेन्ट पनि तयार हुनु पऱ्यो। विशेष गरी अब हमालजी र हाम्रो भूपेन्द्र बहादुर शाही चाहिँ उहाँहरूले धेरै यो सामुदायिक नदीखण्डको अवधारणालाई अगाडि बढाउनु भएको छ। त्यो पनि।
सामुदायिक वन भने जस्तै सामुदायिक नदी खण्ड, त्यसले चाहिँ एउटा नीति पास गरेको छ विभिन्न गाउँपालिकाहरूमा, एउटा कानुन बनेको छ पालिका तहको, त्यसमा रहेर हामी गर्दैछौँ।
ल, thank you sir, धेरै भेरी मच। हजुरलाई फेरि फेरि पनि यो नदीले, यो सेतीले, कर्णालीले हजुरलाई निम्तो पठाउने नै छ, निम्तो दिने नै छ। फेरि पनि हजुरको हामी आश गर्नेछौँ। यहाँको कर्णालीको उद्गम स्थलदेखि यो दोभानहरूसम्म र कर्णालीको सँगो कर्णाली नदीको र सेती कर्णाली नदीको पनि हजुरले जुन लिड गरेर अगाडि बढिरहनु भएको छ, यसको लागि हजुरको अपूरणीय योगदानको लागि हामी यहाँको सम्पूर्ण बासिन्दाहरू र हामी कर्णालीवासी र सेतीवासीहरू ऋणी छौँ सर। हुन्छ सर, अगाडि कुरा गर्दै जानेछौँ र हजुर हाम्रा भलाकुसारी हुँदै जानेछन् र भलाकुसारी गर्दै राखौँला र यो नदी र नालाहरूको संरक्षण गर्न यहाँको स्थानीय बासिन्दाहरू र यहाँको स्थानीय सरकार, प्रदेश सरकारको पनि एउटा उहाँले जुन देखाउनु भएको चासो छ, त्यसमा पनि हजुरहरूको पनि एउटा पहल बिना हामीले एउटा कार्य गर्न अलि असम्भव हुने हुनाले हर क्षेत्रबाट आर्थिक, भौतिक, नैतिक र सांस्कृतिक क्षेत्रहरूमा पनि हजुरहरूले सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ हामी अगाडि बढिरहेका छौँ। यो आजदेखि पहिला भनौँ न कति आज 11 दिनको 12 दिनको हामीले ऱ्याफ्टिङ कार्यक्रमहरू सञ्चालन गरेका, आज छैटौँ दिन ऱ्याफ्टिङको छैटौँ दिन भइसक्यो। अब भोलि हामी कर्णाली दोभान, सेती दोभाननिर हाम्रो पुग्ने योजना रहेको छ। सुन छान्ने दिदी हुनुहुन्छ, सुन छान्दै हुनुहुन्छ। यो चिसापानीको कचालीको बाँकाको पुल नजिक यो सुन छान्ने कामहरू गर्नको लागि यहाँ बसिरहनु भएको रहेछ दाजुभाइहरू।
हजुर,
हामीले परीक्षणको लागि हाम्रो यहाँ विदेशी साथीहरू पनि आउनुभएको छ, उहाँले हेर्ने चासो दिनुभएको छ। अनि कसरी छान्दा रहेछन् गोल्डन भनेर।
माथि त देखाइँदैन,
यो जुनसुकै बालुवामा हुन्छ कि
जहाँ तै हुँदैन सर। यो रातो रातो देखियो है,
हो? यो रातो माटो हो, ए सुन त्यो हो गोल्डन।
रातो सुन त्यो। हजुर,
वाह वाह, गोल्डन सर।
त्यो रातो आयो फुल
सुन छ,
त्यहाँ सुन।
सुन छ,
ओ सुन रहेछ त।
सुन भेटी हो, सुन भेटी हो।
वा नाइस। ल बधाई छ आमै।
हजुरलाई धेरै धेरै बधाई छ है।
कति किलो छ यो त? ओहो।
कहाँ किलो होला र हुन्न अहिले?
2-3 लाल आउँछ। 2-3 लाल होला है।
यो छानिसकेको हो कि अहिले भर्खरै छान्दै हुनुहुन्छ? भर्खरै छान्नु हो?
3-4 दिनको हो जम्मा गरेको।
3-4 दिनको त्यो हो? हो र?
हजुर
ए धेरै मेहनत गर्नु पऱ्यो त्यसो भए 3-4 दिन लाल निकाल्नको लागि है।
हजुर।
अहिलेसम्म कति निकाल्नुभयो? एक तोला जति निकाल्नुभयो?
खै अब त आफू त लगभग 7-8 दिन मात्रै भइयो, त्यही हो 8-10 लाल जति।
8-10 लाल आयो हातमा है। त्यो कहाँबाट ल्याउनुहुन्छ? बाहिर यहीँ भित्रबाट ल्याउनुहुन्छ कि माटा
यहीँ माथिबाट ल्याउने, यहाँ पखाल्ने।
माथिको कसिङ्गर हो भित्ताको? त्यो जस्तो कस्तो हो कि केही त्यो निश्चितै हुन्छ केही?
निश्चित नै अब त्यहाँदेखि अब कोरेर ल्याउने, यहाँ छान्ने।
जस्तो पनि माटो कोरेर ल्याउने त्यो
तपाईँ यहीँ किन आउनुभयो त? यहीँ अरू अरू ठाउँमा किन जानु भएन, यहीँ किन आउनुभयो त?
अब अरू ठाउँमा धेरै जस्तो निक्लिँदैन सर।
खै तपाईँलाई देखाइदिन्छु कि। सो अनि केही भन्नुहोस्, एक दुई शब्द दिनुहोस्।
उल्टो उल्टो। यो कैलाली जिल्लाको चिसापानीदेखि अगाडि कचाली यो बाँकाको पुलनिर उहाँ सुन छान्ने कर्मी हुनुहुँदो रहेछ, सुन छान्दै हुनुहुन्छ।
हजुर हजुर, उहाँ चाहिँ
र हामी यसको खोज तलासमा, नदीको विषयमा हामी खोज तलास गर्दै स्वदेशी विदेशी पाहुनाहरू हुनुहुन्छ, उहाँहरूसँग साथसाथै हामी पनि यहाँ आएर सुन छान्ने अवसर, सुन छान्दै रहेको गर्नुभएको छ उहाँले, र त्यो अवसर चाहिँ प्राप्त भयो हामीलाई सुन हेर्ने प्रत्यक्ष।
हजुर।
आखिर यो माटोमा पनि, यो बालुवामा पनि सुन हुँदो रहेछ भन्ने हामीलाई गौरव लाग्यो। वा धन्य कर्णाली, धन्य कर्णाली, सेभ कर्णाली, जहाँ गोल्डेन बगिरहेको छ।
सेभ कर्णाली, हजुर, गोल्डन माछहरू त हुन्थ्यो हुन्थ्यो, अब गोल्ड पनि छ, यस हजुर,
गोल्डेन पनि यसमा नदीमा रहेछ भनेको प्रमाणित हुन पुगेको छ। ल हेर्न सक्नुहुन्छ प्रत्यक्ष हजुरले।
हेर्न सक्नु प्रत्यक्ष रूपमा।
ल प्रत्यक्ष यहाँ देखाइदिनुहोस् त।
खै सुन दिदी,
ओ यहाँ छ, यहाँ यो सुन देखाउनु हुन्छ है तब। अब उताबाट हेर्नुहोस् है। वाह वाह वाह,
you can see the sun, you can see the gold.
पानीमा हुन्छ त्यो। एकचोटि घाम। सम्पूर्ण दर्शकहरूमा म एउटा निवेदन गर्न चाहन्छु, अवश्य पनि यो भिडियोहरूलाई चाहिँ मन परेन होला, किनकि मेरो यसभित्र भिडियो बनाउँदा सन्दर्भ सामग्रीहरू मैले राम्रो जुटाउन सकिरहेको थिएन, किनकि मेरो अनुभव थिएन। आशा गरौँ आउँदा भिडियोहरूमा म अवश्य पनि दुर्लभ र सन्देशमूलक र आकर्षित भिडियोहरू यहाँहरू समक्ष ल्याउने नै छु। र यति बेला भने हजुरले एउटा भर्खर लगाइएको बुट्टालाई पानी चारे झैँ सम्झेर अवश्य पनि यो भिडियोलाई हजुरले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र बेल आइकन घन्टी पनि दबाइदिनु होला, बेललाई चाहिँ अलमा दबाइदिनु होला। र यो भिडियो अब अहिलेको लागि यति नै भन्दै म हजुरलाई बाट बिदा हुन्छु। नमस्कार। कचाली बाँकाको पुलनेर आइसकेपछि त्यहाँ राजी समुदायहरूले सुनलाई छानिरहेको हामीले देख्न पायौँ र ती सोनाहा जातिहरूको एउटा भरपर्दो एउटा यो पेसाभित्र पनि पर्दछ। त्यस्तै गरेर हाम्रा विदेशका पाहुनाहरूले पनि त्यसलाई हेर्ने चासो दिइरहनु भएको छ। राजी समुदायहरूले भन्नुहुन्छ, जहाँसम्म कर्णाली नदी छ त्यहाँसम्म हाम्रो जीविकोपार्जन यही रहिरहेको छ, त्यहाँसम्म पनि हाम्रो जाति सुरक्षित रहनेछ। जहाँ जब यो कर्णाली नदी रहन्न तब चाहिँ हाम्रो यो जातिहरू पनि लोप उन्मुख अवस्थामा रहनेछ भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यसैले यो कर्णालीको विकास गर्न र कर्णालीलाई थुनछेक नगरिदिन हुन सम्पूर्णमा अनुरोध गरिन्छ।